हेलो गाइज, आजको यो भिडियो एकदमै रमाइलो हुने छ। हामी गौरीगञ्ज मेला जाँदैछौँ। र केही समय पछाडि हामी फाइनली गौरीगञ्ज पुग्यौँ। त्यहाँ गएर हेर्दाखेरि साना नानी बाबुहरू, केटाकेटीहरूले नरिवल खेल खेलिरहेका थिए। त्यो एकदमै रमाइलो पल थियो, रमाइलो क्षण थियो। हेर्ने दर्शकहरूलाई उत्तिकै रमाइलो थियो भने त्यहाँ खेल्ने नानी बाबुहरूलाई त झनै रमाइलो थियो, किनभने उनीहरूले हिलोमा लडीबडी गर्दै खेलिरहेका थिए। त्यो नरिवललाई एक टिमले लिएर चढाउनेतिर जाँदै थियो भने अर्को टिमले त्यसलाई छेक्ने काम गरिरहेको थियो। हेर्न एकदम रमाइलो थियो, मनोरञ्जनात्मक थियो। छोरीले पनि एकदम रमाइलोसँग हेरिराखेकी थिए। बेला बेला भन्थे, बाबा म पनि गएर खेलौँ कि क्या हो भन्ने कुरा पनि गर्थे। केही समय त्यस रमाइलो पललाई हेरेर हामीहरू बाबा छोरीले भरपुर आनन्द उठायौँ। केही समय त्यस रमाइलो क्षणमा बिताउँदै हामी अर्कोतर्फ लाग्यौँ। यहाँ पनि रथमा कृष्णको मूर्ति, राधाकृष्णका मूर्तिहरू राखिएका थिए भने अर्को रथमा भने राधाकृष्ण बनाएर राखेका थिए। ती दृश्यहरू पनि हेऱ्यौँ, अत्यन्तै राम्रा थिए। रथयात्राका लागि केही समय बाँकी थियो, त्यसैले नानीले साह्रै गर्मी भयो, हामी एकछिन बसौँ न भनेर भन्न थाली र हामी हजुरआमाहरूकामा गएको थियौँ। त्यत्तिकैमा यता रथयात्रा सुरु भइसकेको रहेछ। त्यो दृश्य देखे पछाडि र रथलाई यत्रा भक्तजनहरूले तानेको देख्दाखेरि हाम्रो नानीलाई पनि तानौँ तानौँ लागेछ र मलाई भन्न थाली, बाबा हामी पनि त्यो गएर डोरी तानौँ न भनेर। त्यस पछाडि हामी अर्को बाटोबाट गएर रथयात्रामा सामेल हुने निर्णय गऱ्यौँ। भक्तजनहरूको यत्रो ठुलो धेरै भिड देखेर हामी पनि एकछिन त छक्क पऱ्यौँ, कहाँबाट गएर नानीलाई त्यो रथयात्रामा सामेल गराउने भन्ने कुरामा म आफै अचम्ममा परेको थिएँ। केही क्षण पछाडि त्यो मौका पनि हामीहरूलाई मिल्यो र यी भक्तजनहरूको रमाइलो दृश्यहरू हेर्दै हेर्दै हामी अघि बढिराखेका थियौँ। यहाँ हामीहरूले विभिन्न समुदायबाट सम्मिलित भक्तजनहरू पनि देख्न पायौँ। नेवार समुदायबाट लाखेहरू, साथसाथै झाँकीहरू अनि विभिन्न सामुदायिक नृत्यहरू पनि हामीले यहाँ देख्न सक्यौँ। एकदम रमाइलो भयो। र हामीले यी गाडीहरूमा पनि विभिन्न पोसाकहरू लाएर विभिन्न भगवानहरूको क्यारेक्टरको रूपमा देख्न सक्छौँ। नानीले पनि यसलाई एकदम भरपुरसँग मनोरञ्जन लिइराखेकी थिए। उसलाई मनमा नै लागिराखेको रहेछ। पछि मलाई भन्दै थिए, सुरुमा त भनिन, पछि गएर भनी, म पनि त्यस्तै बनेर गाडीमा चढ्न पाए हुन्थ्यो भन्ने कुराहरू उसको मनमा खेलिराखेको रहेछ। उसले त्यहाँसम्मको मनोरञ्जन लिए आज। र यस रथयात्रामा हामी विभिन्न स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू साथसाथै गुरुबा गुरुआमाहरूलाई पनि सामेल भएको देख्न सक्छौँ। र एउटा कुरामा चाहिँ म धेरै नै क्षमा प्रार्थी छु, म हजुरहरूसँग माफी पनि माग्न चाहन्छु कि मैले ब्याकग्राउन्ड त्यहाँको रियल आवाजहरू चाहिँ यहाँ सुनाउन सकेको छुइनँ केही केही ठाउँमा। त्यो कारण चाहिँ त्यहाँनिर म्युजिक बक्सहरूमा बजिरहेको गाना भजनहरूको कारणले हो, जसले गर्दाखेरि कपिराइट लाग्यो मेरोमा। मैले यो भिडियो अगाडि पनि पोस्ट गरिसकेको थिएँ अघि भर्खरै, तर कपिराइट लागेको कारणले गर्दा फेरि मैले आफ्नै भोइस ओभर गर्न बाध्य भएको छु र त्यसका लागि म क्षमा प्रार्थी छु। र हामी पनि फाइनल्ली रथको डोरी तान्ने ठाउँसम्म पुगेको छौँ र नानीले पनि कतिखेर तान्ने बाबा जाउँ न हामी पनि भन्दै चाहिँ, र म त्यहाँनिर समय अनुकूल मिलाएर भिडभाड अलिक कम भएको ठाउँबाट नानीलाई पनि डोरी तान्न लगाउने विचार गरिरहेको छु। र फाइनली मैले पनि नानीलाई डोरी तान्न लगाइसकेको छु, ऊ पनि तान्दैछ। उसलाई पनि एकदम रमाइलो पनि लागिरहेको छ भने साथसाथै आश्चर्यजनक पनि भइरहेको छ, किनभने आजभन्दा अगाडि ऊ पनि यस्तो भिडभाडमा कहिल्यै पनि आएकी पनि थिइनँ। र ऊ मसँग भन्दै थिए, बाबा म त एक्लै तान्न सक्छु होला है यो भन्ने कुरा पनि गर्दै थिए मसँग। एकदम रमाइलोसँग उसले पनि बिताई आजको दिन, एकदम खुसी छे। र म पनि एकदमै धेरै खुसी छु, किनभने यो मेरो धेरै ठुलो भाग्यको कुरा हो। म पनि रथयात्रामा सम्मिलित हुन पाएँ। त्यसका साथसाथै भक्तजनहरूको यो भिड देखेर अहिले पनि भगवान्प्रति भक्तजनहरूको यति धेरै क्रेज रहेछ भन्ने लाग्यो। मलाई पनि एकदम खुसी लाग्यो। भगवान्प्रतिको आस्था देखेर मलाई पनि एकदम धेरै खुसी लाग्यो। र केही समय पछाडि मैले छोरीलाई लिएर बाहिर जाने निर्णय पनि गरेँ। भिडभाडमा केटाकेटी लिएर धेरै बसिराख्नु पनि उचित हुँदैन, कताबाट के हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि हुँदैन। त्यसैले नानी लिएर बाहिर निस्किने निर्णय गरेँ। हस् त, धन्यवाद। र यो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो मेरो फर्स्ट युट्युबको लङ भिडियो हो। हजुरहरूलाई मन पर्यो भने भिडियो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि छोडिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र मन पर्यो भने सब्सक्राइब पनि गरेर मलाई साथ दिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। राधे राधे।